Morning.
कहाँ पुग्यो भाइ?
हामी त नुम बजार घुम्यो नि मर्निङ वाक दाइ। मर्निङ वाक घुम्यो नुम बजार।
कस्तो कस्तो रह्यो त रात यहाँ टेन्टमा?
टेन्टमा रात वार्की पार भयो। होटलमा भए गफसफ गरिन्थ्यो, यताउति गीत सित बजाइन्थ्यो, निन्द्रा कम हुन्थ्यो। यहाँ त झन् मिठो निन्द्रा पऱ्यो।
है ल, ग्रेट। अब हामी कति निस्किन्छौँ त अनि?
अब दाइहरू उठेर एक राउन्ड फ्रेस भएपछि हामी टेन्ट प्याकअप गर्छौँ।
अरू त यस्तै हो, अरू त यस्तै हो। दाइको यो चाहिँ यस्तो राम्रो भयो, तातो भएको थियो। एकछिन त यस्तो गर्मी भएर ज्याकेट स्याकेट खोल्नु पऱ्यो।
है, ब्ल्याङ्केटले चाहिँ तातो भयो कि। ठिक छ।
यो त बेस्ट गर्नुभएको हो कि तपाईँले यसलाई।
बाहिर मलाई सल्लाह दिने मान्छे खै कहाँ गयो?
यहाँ छु।
यहाँ रहेछ यार। आमा, घाम त क्लिक्क टल्किएको छ त हौ। How was your night, bro?
Excellent, bro.
Excellent है, निद्रा मजा लाग्यो।
Yeah, comfortable थियो।
So good morning everyone. हामी बस्ने टेन्टको फेरि फेरि चाहिँ यस्तो थियो। यो चाहिँ हाम्रो टेन्ट होइन, 7जना हटेको थियौँ राति। एकजना को उठ्न बाँकी छ यार।
सन्चो सन्चो।
अब माथि हिउँ परिरहेछ होइन। ए भाइ, गुड मर्निङ। उठ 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 उठ, चिया आइसक्यो। आम्मा, हेर त्यहाँ निद्रा। ओहो,
ए बा, हँसाउन खोजेको।
आज राति घोरेनौ त भाइ, किन त्यस्तो चमत्कारै भयो त आज।
खै अचम्मै भयो त।
तिमीलाई त ट्याटो गर्नुपर्ने रहेछ नघोर्नलाई त। के हो कुरो?
खै
आज अलिक सिन्क्रोनाइजेसन।
कि चेपा चेप पुरै चेपा चेपमा पऱ्यो आज।
लास्टै नि लास्टै।
अनि उठ्दैन भन्दै त भाइ त, अनि जति उठाउनु खोज्यो त्यति सुत्नु मन लाग्यो भन्थ्यो त।
उठेको नि त। त्यो हुनसक्छ।
ल गुड मर्निङ भाइलाई।
गुड मर्निङ दाइ।
निद्रा कस्तो लाग्यो त नि
र म बब्बा लाग्यो दाइ।
बाबालाई? राति त्यो 2 बजे 3 बजीसम्म राति कुरा गर्दै बाहिर बस्ने चाहिँ को हो?
दाइ त 9:30 हो।
9:30 हो? मलाई त पुरा 2-3 बजे लागिरहेको थियो यार।
होइन, अब 10 बजे आयो नि केरीभित्र छिरेर सुत्ने भइरहेको थियो अनि।
ए त्यो त हो, तर आफूलाई चाहिँ लास्टै एक के भन्ने होला, त्यो मकालो देखिरहेको छ होला होइन।
मेन कुरा त होइन, यहाँ मान्छेहरू।
दाइ दाइ बाई बाई।
बाहिरलाई पनि गुड बाई गर्नु।
ल बाई बाई सबैलाई। ल बाई बाई। ल बाई बाई, शुभ यात्रा। म चाहिँ डिस्कन्टिन्यू गर्दैछु। दाइलाई शुभ यात्रा।
भाइले डिस्कन्टिन्यू गर्दैछ होइन भाइ, के छ अब? किन रिजन भनिदियो नि त डिस्कन्टिन्यू गर्ने?
मेरो चाहिँ के अरे काठमाडौँतिर जानुपर्ने काम परेको छ।
अत्यावश्यक काम पर्यो त्यस्तो होइन होला, त्यस्तो चाहिँ होइन होला
हजुर, त्यसैले त्यस्तै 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 हो भन्नुपर्छ।
है। एनिवे ल
ल ल दाइलाई शुभ यात्रा।
तिमीलाई पनि शुभयात्रा होइन, हामीलाई पनि शुभयात्रा।
ल।
Good bye brother. अब चाहिँ हामी यहाँ टेन्टबाट नुमबाट अब हामी आजको स्टे भनेको कहाँ हुन्छ भन्दाखेरि तासी गाउँ हो हाम्रो एम भनेको होइन। ल आज हाम्रो ग्रुप लिडर चाहिँ हाम्रो दिवस भाइ है, सबै सर्वसम्मत पारित हो।
हजुर, पारित पारित।
ल पारित पारित होइन। ल अब हामी जाउँ है त।
I object your honour.
मलाई चाहिँ भारी बोकाउने भाइ
अलिअलि मात्र छ।
दाइ भनेर हेपेको, दाइ भनेर हेपेको।
यो एकैचोटि बोक्दा चाहिँ भारी भयो कि।
ल चेयर अप गाइज, ल गाइज चेयर अप। ल ल अब
अब सुरु भयो, अब
अब हाम्रो यात्रा सुरु भयो।
सुरु भयो हाम्रो रियल ट्रेकिङ चाहिँ अब सुरु भयो है।
Real journey begins brother.
Now उहाँ हामीसँग हुनुहुन्छ देवेन्द्र कडेलजी, उहाँ नुमकै स्थानीय हुनुहुँदो रहेछ। उहाँ भर्खरै माथि कहाँसम्म पुगेर आउनु तपाईँ अस्ति?
म बेस क्याम्प।
बेस क्याम्पसम्म पुगेर आउनुभयो है।
हजुर।
हामी 6जना छौँ होइन, हामी के पुगेर आउन सक्छौँ त?
सकिन्छ, त्यस्तो धेरै कठिन छैन, तर अब जस आफूले अपनाउनु पर्ने सतर्कताहरू चाहिँ लिनुपर्ने हुन्छ।
अहिले चाहिँ 9 बजेको छ, 9:30 भएछ। अहिले हामीलाई फर्स्ट स्टप चाहिँ आज नाइट स्टे कहाँ हुन्छ?
टाँसीगाउँ आज तपाईँहरूको जस्तो आज तपाईँहरू खाजा टाइम सेतो बजारसम्म पुग्नुहुन्छ।
तासी गाउँ है।
सेतो बजार भनेको त्यो पारी होइन, त्यसबाट 3 घन्टा टाँसी गाउँ।
हजुर ल, हामीलाई अब हाम्रो चाहिँ पहिलोचोटिको ट्रेकिङ हो, अन्त हामीले अरू ट्रेकिङहरू पनि गरिसकेका छौँ है। जस्तै यो मकालु बेस क्याम्पको ट्रेकिङमा चाहिँ हामीले विशेष सतर्कता, विशेष ध्यान दिनुपर्ने कुराहरू हामीलाई छोटोमा जानकारी गराइदिनुहोस्।
अब माथि जाँदाखेरि भनेको के हो भने अलिकति हाइटको हिसाबले चाहिँ अक्सिजनको मात्रा अलिक कम छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अक्सिजनबाट कमी नहुने जिनिसहरू आफूले लिने हो। माथि गएर चाहिँ ड्रिङ्क्सहरू कम गरिदिने। अब कतिपय मान्छेहरूले ड्रिङ्क्स गरिदिन्छ, अस्ति एउटा घटना पनि भयो, सुन्नुभएको होला होइन। अलिक कम गर्ने त्यो पनि ठिक छ, जाडोको समयमा हल्का लिन्छ मान्छेहरूले, लिने मान्छेहरूले होइन, नलिने लिँदैन ढङ्गले।
भनेपछि आजको स्टेप तासी गाउँ, तासी गाउँपछि नेक्स्ट स्टेप तोङमा, खङमा, अनि त्यसपछि
खङमा, खङमा हजुर, खङमाबाट तपाईँहरू याङ्ले, हजुर, याङ्लेबाट शिवधारा चढ्नुहुन्छ भने शिवधारा चढ्ने र लाङमाले गएर बस्नुहुन्छ झारेर।
याङले, अनि त्यो झरेर छिटो सुनाइदिनु भयो, यसको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
निकालै भने त।
अहिले चाहिँ यहाँसम्म चाहिँ बाइक लिएर आएको भए नि हुने रहेछ भन्ने कुरा अहिले फिल भइरहेछ। बढ्दैन अब यहाँ बाइक राख्ने ठाउँ नभएपछि हामीले माथि पुलिस पोस्टमै राखेको अवस्था हो होइन। कता हो? तल हो? त्यही त, म त कताबाट हो भन्छु नि। यो सिँढीबाट हो? ल, म चाहिँ झन्डै दिदीले नभनेको भए त म झन्डै पर पुग्ने रहेछु होइन। यहाँ चाहिँ सिँढी नै रहेछ, सिँढीबाट हामी तल झर्छौँ। हामी अब एउटा मुख्य बाटोबाट चाहिँ तल झर्दैछौँ। धान खेती देख्न सक्छौँ। मैले चाहिँ अलिकति लुगा पनि चेन्ज गरेँ, अलिकति लाइट वेट बनाएँ, लगाएको लुगा सबै ब्यागमा राखेँ। यस्तो ट्रेकिङमा चाहिँ याद गर्नु पर्ने कुरा चाहिँ के रहेछ भने हामीले सकेसम्म थोरै ब्याग भारी बोक्ने र अलिक वार्म कपडा त अब बोक्नु परिहाल्यो। र अर्को कुरा भनेको चाहिँ जस्तै मैले अघि लगाएको सर्ट चाहिँ पसिनाले, अब ज्याकेट पनि लगाएको हुनाले चाहिँ धेरै नै भिजेको थियो, अलिक धेरै नै भिजेर फेरि चिसो लाग्छ। सकेसम्म आफूलाई चाहिँ चिसोबाट जोगाउने, पसिनाले चिसो लाग्न सक्छ होइन, हामीलाई स्वास्थ्यमा अलिकति स्वास्थ्य बिग्रिन सक्छ। त्यही भएर त्यस्तो भिजेको खण्डमा चाहिँ हामीले सकेसम्म वार्म क्लोथहरू लाउने। ओके, अब हामी अगाडि बढ्ने क्रममै छौँ। यस्तो बाटो हिँडेको अहिले 3 घन्टा भइसक्यो। We are still continuing our trekking. साथीहरू कहाँ पुग्यो? अगाडिको साथी धेरै अगाडि पुगे, यहीँ छ। कहाँबाट आउनुभयो तपाईँ?
हजुर,
हजुर चाहिँ कहाँबाट आउनुभयो?
के जग्गा कुखुराहरू होइन नानी, घरमा पाल्नुलाई।
के लिएर आउनुभयो? कुखुरा बजार लानुभएको? ए, कहाँ हजुरको घर चाहिँ?
हाम्रो हेदाङमा।
हेदाङना। हेदाङना भनेको तल हो? ल, दिदी पनि ल्याउनु भयो। घरै लानुभएको, बेच्न लानुभएको?
ल, फोटो खिच्दैछ र?
हो त।
ए ल,
हजुरले यो नाकमा लाउनु भएको के हो?
बुलाकी।
बुलाकी भन्छ?
अँ, देखियो।
कस्तो राम्रो देखेको हो त।
ल ल ल ल ल ल ल, खिच्नु भयो।
ल आउनुहोस्, खिचे।
ए ल,
ए, ऊ भाइको आइरहेछ होइन, देख्नुभयो?
ए अँ, ल देखियो।
यसरी नै तपाईँको पनि आएको थियो।
ल ल ल ल अँ ल ल।
ल हस्, राम्रो, बिस्तारै जानु होला है। ल, you guys can you listen the noise of Arun river there? ल म जुम गरेर देखाउँछु है त। यस, अरुण रिभरै हुनुपर्छ होला जहाँसम्म मलाई लाग्छ होइन। Oh my god, look at this. Sagar भाइ, तिमीले त लट्ठी पनि भेटाएछौ त यार
हो नि दाइ,
है। जस it helps होइन है।
जे पाइन्छ त्यो ग्र्याब गर्नुपर्छ अरे यस्तो टाइममा। होइन त दाइ?
ल ठिक छ, ल तल झरौँ, गलै छैन नि।
जाउँ। यसो
ल हाम्रो ग्रुप मध्येको सबैभन्दा हेभी ब्याग चाहिँ हाम्रो सागर ब्रो नै बोकेको छ है। It's more than 25 kg। It's यस्तो बाटोमा त धेरै नै हेक्टिक नै यसको वेट हो। बट then thank you भाइ।
we are trying to connect to our team, but छैन उठाएको उहाँहरूले। सायद झोलङ्गे पुल पार गरिसक्नुभयो
के अफ छ कि बा?
मेबी, I think so. अघि लास्टचोटि कल हुँदाखेरि म अफ गर्छु, माथि जाँदै गर्छु भन्दै हुनुहुन्थ्यो।
एकचोटि बोलाइ हेर न। आऊ आऊ आऊ।
ए
Can you guys spot Arun River? त्यहाँनिर सस्पेन्सन ब्रिज पनि देख्न सक्छौँ हामी। वो केटाहरू त्यहीँ रहेछन्। Just zoom होइन। अरू बेला भने हामी अरुण रिभरमा जान्थ्यौँ स्विमिङ तार्न, यहाँ चाहिँ अहिले तलै आइपुग्दाखेरि चाहिँ अर्कै अनुभव भइरहेछ होइन। यो चाहिँ पुरानो सस्पेन्सन ब्रिज रहेछ होइन। अब हामी जाने चाहिँ this way माथि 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 जाने हो। अब हामी अगाडि बढ्छौँ, जति सक्दो चाँडो अगाडि बढेकै राम्रो हाम्रो लागि। रोकिनु भएन, छुट्नु भएन। हेलो मकालु बरु नेसनल पार्क है, बफर जोन एरिया। यहाँबाट माथि चाहिँ मकालु बरु नेसनल पार्क सुरु हुन्छ यहाँदेखि चाहिँ है। भाइ रमाइरहेछ, आऊ भाइ आऊ। पानी सकेछ क्या हामीसँग, पानी सकेछ, कस्तो तिर्खा लाग्यो। बिचमा कतै धाराहरू छैन गाउँहरू? बिचमा पानीको केही त्यस्तो एभाइलेबल छैन गाउँहरू, धाराहरू केही?
गाउँहरूमा छ तर ऊ मात्रै छ, अलि माथि नै छ।
तिमीहरू धेरै माथि पुगिसकेको हो?
धेरै माथि होइन, आधी घन्टा जति माथि होला हामी।
ल ल यसो तातो पानीहरूको व्यवस्था गर है माथि। रोको यार, अब सँगै जाउँ यार, भएन यसरी एक्लै हिँड्न सकिँदैन कि।
हामी अब सेरुवा, अब यो सबैलाई सेरुवै भन्छ अरे दाइ, अब के सेरुवै हो।
सेडुवा प्रवेश गऱ्यौँ, अब प्रमुख बजार 2 घन्टा।
ल म चाहिँ सबैभन्दा गल्ने चाहिँ म भाइहरू, ऊ भाइ त सौगात के अरे हाम्रो सजन भाइ त लगभग यहाँबाट आधी घन्टा नै तल झरेर मलाई पानी लिएर गयो।
सच
ब्यागमा मेरो पानी अलिकति सकिएको थियो, डिहाइड्रेसन भयो जस्तो भयो। धन्न हाम्रो सेटले काम गरे आज होइन, thanks to set. कसको सेट हो यो? टिमकै हो, हाम्रो टिमकै हो।
टिमकै हो।
ए ल थम्स अप टु टिम होइन। अब यस्तै छ, अब माथि उकालो बिस्तारै लागिन्छ। हाम्रो लिडरले हामीलाई एनर्जाइज गरिरहेछ बिचबिचमा होइन। यो
मेन कुरो भने चाहिँ मिठो पानी साथीमा
ल निस्यौँ निस्यौँ।
त्यो चाहिँ देखिएको के अरे नुम बजार होइन, यो नुम बजार हो।
हो।
नुम बजार हाम्रो टाढै तल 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 हिँडेर आयौँ, यहाँ हिँडेर आयौँ, यहाँ माथि हिँडेर आयौँ, त्यसपछि फेरि तल अरुण खोला, अघि हाम्रो खोला देखेको खोला, त्यसपछि फेरि माथि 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 यहाँ अहिले आएर हामी
कहाँ दाइ, कहाँ देखिरहेको कहाँ? उहाँ माथि हो, उहाँ।
पुल क्या लामो छ, वातावरण सानो देखियो।
बसिरहेछौँ। एउटा यसो रिफ्रेसमेन्ट क्रिएसन भइरहेछ भाइहरू, हाम्रो कालु भाइ,
यस म कालु, म कालु।
म कालु। ल हाम्रो सबैभन्दा लिडरको केही सुनिदिउँ त।
बिस्लेरी
अब यहाँदेखि माथिको लिडिङ के छ त लिडिङ हाम्रो?
यहाँदेखि माथिको लिडिङ जे होस्, सबैजना आज भन्ने ठाउँमा नपुग्ने, धेरै नथाकिकन अलि नजिकै बस्ने, अब सँगै हिँड्ने, अब यो 12 बजीको काम घाम पनि कटाइहाल्यो बसेर, अब हिँड्ने मोटिभेटेड भएर
ओके ल,
खाएर जाने। कसरी हो?
20 रुपियाँको चारवटा।
1 2 3 4 5 6 भाइलाई कति हो?
5 रुपियाँ। सो अहिले हामी अम्बा खाँदै माथि उक्लिने क्रममा छौँ होइन।
मैले त खाइसकेँ। सबसे दामी रेस्ट यस्तो हुन्छ कि एकछिन उभिएको।
हो,
काले नि युज भयो त होइन, ज्याकेट स्याकेट दुइटा थपिस् नि वरिपरि।
यतिखेर हामी चाहिँ मकालु बरुन नेसनल पार्कको बफरिङ जोन इन्ट्री गरिसकेका छौँ।
तालु नतातोस्, टाउको नदुखोस्।
यो माथि देखेको सबै मकालु बरुन संरक्षण क्षेत्र हो होइन। अब माथि उक्लिने क्रममा छौँ। अब ब्याग प्याक अलिक धेरै नै भारी भएको हुनाले चाहिँ अलिक गाह्रो छ मेरो। सबैभन्दा भारी मेरै नै छ होला जस्तो लाग्छ होइन, सेकेन्डमा होला।
मेरो नि हुनसक्छ दाइ।
उसकोमा चाहिँ त्यो किचन युटेन्सिल्सहरू रहेछ, अलिक भारी नै हुन्छ त्यो त, अलिक मेटल्सहरू भयो। मेरो चाहिँ लुगा मात्रै भएर भारी भयो क्या, अनि खानेकुरा पनि अलिअलि छ होइन।
दाइको खानेकुराले भारी भयो, लुगाले त के भारी हुन्छ,
लुगाले त्यति भारी भएको छैन, खानेकुराले अलिक भारी भयो।
खिच्छ क्या तिम्रो गरमको ढक जस्तो।
अनि पछाडि पछाडि तानिरहेछ होइन, यस्तो उकालोमा त झन् अझ पछाडि पनि तानिरहेछ, बढ्दैन। ओके, अब यही त हो नि रमाइलो होइन, रमाइलो यसै यस्तै हो।
हो दाइ।
तपाईँहरू माथि मकालु बरुन यताबाट होला
होइन यतै हो,
बा, केटाहरूले सब पहिले आए जस्तो गर्छन् त यार, माथि चढिसक्यो हेर्नु न। खै कता हो, कता चढिसक्यो, पहिला आएको हो? ए सोधेको अरे। हाम्रो केटाहरू बाटो छ नि हौ, सबै इन्जिनियरहरू परे।
त्यही हो दाइ। नु
नुम चाहिँ त्यही हो, माथिको जस्तो छ है, त्यहीबाट हामी तेस्रो बाटो।
सिसी मोटर बाटो झऱ्यौँ, मोटर बाटोबाट अरुण खोला झऱ्यौँ, अरुण खोला कटेर नेसनल पार्क छिर्यौँ, अनि ठाडो उकालो आएको आइछौँ।
अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ
के अरे हाम्रो यो ठाउँको नाम सेदुवा,
सेदुवा। सेदुवा होइन होला, सेउवा हो कि के हो,
सेडुवा, डुवा हो कि सेडुवा।
त्यस्तै छ। ल त्यस्तै केही रिमार्कहरू मार्कहरू छ भने हामी देखाउने नै छौँ। तपाईँहरू चाहिँ यस्तो छ, भाइको चाहिँ अलिकति होइन हिँड्न अलिक गाह्रो भयो। ए अनि अब कति लाग्छ तपाईँलाई यहाँ नुमसम्म पुग्न यहाँदेखि?
नुमबाट यहाँबाट म 1 घन्टा आधी लाग्छ होला हौ सर। अब यहाँदेखि तल खोला जान्छ, माथि जान्छ बुढो मान्छे।
एक घन्टा त होइन, यसलाई 2 घन्टा लाग्छ।
2 घन्टा चाहिँ लाग्दैन, 1 घन्टा आधीमा चाहिँ पुग्छु म।
अनि हामीलाई चाहिँ स्कुल डाँडासम्म पुग्न कति लाग्छ?
तपाईँहरू 1 घन्टा पुग्नुहुन्छ हौ?
हामी अझ स्कुल डाँडा बस्नुपर्ने,
स्कुल टाढा बस्ने हो, तपाईँहरू त टाढो नजाने। अब त्यहाँबाट त उता त अब होटेल पसेर अब खानपिन बस्ने।
खानाहरू व्यवस्था हुन्छ त्यहाँ?
ए व्यवस्था राम्रो छ, राम्रो छ, त्यहाँ चाहिँ राम्रो छ।
बाटो बाइलो बाटो दियो।
उता जाँदाखेरि चाहिँ
ल ल धन्यवाद हजुरहरूलाई। ल ल जानुहोस्, ल जानुहोस्, ल ल बिस्तारै जानुहोस् है बा।
हस् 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 हस्, म बिस्तारै जान्छु।
ल
कहाँ हिँडेको?
म आज त्यो नुम डाँडासम्म जाउँ भनेर।
बनाउनु भएको दाजु के यसको चाहिँ के हुन्छ? के डोको
फाइनल प्रडक्ट।
डोको बुन्ने? ए बस्ने। यो चाहिँ बाँस। ए ओके ओके ठिक छ। ल यहाँनिर चाहिँ way to MBC this way रहेछ भाइ। कम welcome to MBC है त।
ल धन्यवाद है हजुरलाई पनि।
दिउँसोको 3 बजिसक्यो, अहिले हामी माथि चढे क्रममै छौँ। धेरै गाह्रो छ यात्रा। कल गर, कल गर। अफ छ है।
ए अँ त है।
हजुर, भेडा हो।
भेडा हो?
हजुर, यो लेखबाट ल्याएको हजुर,
कहाँबाट ल्याउनु भएको? कहाँ लाने नुम?
यो खानदारी लाने होइन, यो पाल्नलाई।
ए काट्नेहरूलाई
काट्न त अब काट्ने नै हो, यो मान्छेले पालेपछि यसलाई
कति केजी हुन्छ एउटा?
यसमा खै जोख्नै पर्छ। अब
कसरी केजी बेच्नुहुन्छ कि गोटाले हिसाबले बेच्नुहुन्छ तपाईँ?
हामी त यसो गोटा हिसाबले
जस्तै एउटा कति?
एउटाको यसलाई।
25,000, 30,000, 25,000। ल
हस्।
यति मात्रै छ नि त, धेरै गलेको म है। कालु भाइ कति गलेछु?
त्यस्तो अहिले त गले
छैन। तिम्रो रुमाल हरायो?
रुमाल
रुमाल अनुहारमा छैन त अहिले।
कहाँ छ? यहाँ पछाडि।
पछाडि छ। सानो भाइ कतिको गल्यो?
ठिकै त्यस्तो।
अनि तिमी यस्तो हिँड्दा पनि ह्यान्डसम देखिनुपर्छ।
पछि देख्छ।
सानैदेखि कि पछि?
तर घमण्ड चाहिँ कहिले गरेन दाइहरूले।
तिमी त हलिउडको स्टार जस्तै छौ भाइ।
ए, यताबाट हेर्दा टम क्रुज देख्छ, यताबाट हेर्दाखेरि ट्याक्क ऋतिक रोशन। चस्मा लगायो भने त धुमटुको ऋतिक रोशन जस्तो ट्याक्क।
है, टु इन वान हो, टु इन वान।
यो चाहिँ हामीले भर्खरै देख्यौँ, एउटा मान्छेलाई कसरी दुईजना मिलेर उडाउन सकिन्छ। डेमो।
फेसमा त टु इन वान कि अरू पनि छ टु इन वान?
अरू
टु इन वान थियो एउटा, आएन
टु इन वान थियो दाइ, तपाईँले टु इन वान भेट्नै पर्ने हो।
एउटा टु इन वान साथी हाम्रो आउन सकेन। देखाउनु त, यो हालिदिनु है। Manjil Shrestha, Dhiraj Shrestha, we wish you. Makalu is good, very good.
Thakuri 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 Suman Thakuri पनि, सुमन ठकुरी अर्कोलाई पनि है।
ए अँ दाइ, take two, take two, take two, take
Take two, take two, take two, सबैलाई समर्पित गर्छु।
ल shout out to.
shout out to Manjil Shrestha, Dhiraj Shrestha, Suman Thakuri, Grishma भाइ, तिमीहरू नआए नि हामीले हेरिदिइरहेछौँ, हामीलाई रमाइलो भइरहेछ। ल
Same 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 same, पुरै कपी पेस्ट।
त्यही हो कुरो। ल आइजन आइजन हो, आइजन आइजन।
आइज।
तिनजना भाइहरू चाहिँ अलिक अगाडि नै गएको अवस्था छ। दिवस र म चाहिँ सबैभन्दा अन्तिममा छु। गाह्रो भइरहेको छ हिँड्न, हिँड्ने बानी छैन, काटिसकेको अवस्था छ। हरूको आवाज हामी सुन्न सकिरहेको। केटाहरू चाहिँ यहाँ पर्खिरहेको रहेछ। मलाई पर्खेको हो, मलाई पर्खेको हो।
कसो भयो त दाइ यात्रा?
यात्रा त रमाइलै छ, गल्नु चाहिँ धेरै गलियो।
भारी विषम भयो हुन्छ दाइ, एकछिन बसिन्छ यहाँ।
ल ल, मेरो चाहिँ घुँडा साह्रै दुख्न थाल्यो यार,
एकछिन रेस्ट गर्नु।
घुँडा दुख्न थाल्यो।
तल काठमाडौँबाट आएर कसैले मसाइरहेछ, नमस्ते गर।
यही धान हो, उतातिरकै धान हो, धान चाहिँ यहाँ अब हाम्रो
तर अब यहाँ कुटेर बनाउनु हुन्छ
4 बजिसक्यो, बिहानदेखि खाना खाएको छैन।
सुन्नु न, त्यो धान धेरै कुटेर होइन, त्यो नामै धनकुटा राखेको होला क्या।
चिउरा हुन्छ। ए खोइ त्यो त यार।
त्यस्तो मलाई त्यस्तो लाग्न थाल्यो अब त्यो लास्ट धान कुट्थ्यो होला होइन त्यो ठाउँमा, अनि नामै धनकुटा।
उतातिर तपाईँहरू अर्कै खानुहुन्छ।
होइन, हामी त यस्तै कुटेर।
त्यही त। अनि यो मकालुको नाम चाहिँ कसरी भयो भाइ?
अब लास्ट धेरै यता हेर्नु, यता यता देखाउनु त, लास्ट धेरै काले कुकुर भएर क्या।
खोइ तिमी यहाँ जाने भएर होला।
कसैलाई चाहिन्छ भने
म जन्मै थिएन नि त्यो।
खोइ भाइ जुत्ता देखाउ त तिम्रो, यस्तो भइसक्यो है।
सक्स मेरो
आमामामामामा, नयाँ जुत्ता यस्तो भइसक्यो होइन, डुप्लिकेट कम्पनीको रहेछ क्या हो।
डुप्लिकेट भयो।
गोल्ड स्टार एकदम बेस्ट, यो विदेशी कम्पनी किन्दै नकिन्ने हुन्छ।
गोल्ड स्टार दाइ, गोल्ड स्टार जुत्ता।
गोल्ड स्टार
ए हाम्रो पनि गोल्ड स्टार नै हो नि भाइ, जस्तो लाउँछ त।
त बोलेको रिसा
तर हाम्रो धन्यवाद, यो पकाउने है आज हामीले। ल ल ल
नमस्कार, सेतुवा पाल्नुभएको महानुभावहरू कृपया बस्दिनु होला।
अर्को बहिनी, अर्को बहिनी खोइ?
बसेर चाहिँ।
दायाँपट्टि हाम्रो छ चित्रेशी अनि बायाँपट्टि हाम्रो छ सागर।
बहिनी ल
बिचको द्वारमा तपाईँ देख्न सक्नुहुन्छ विशाल, पछाडिको द्वारमा केही पनि छैन।
ल ल ल
अनि इमर्जेन्सी एक्जिट चाहिँ कता छ?
इमर्जेन्सी एक्जिटको लागि बोलाउनुहोस् च्याप दिनुहोस्।
सिकार ल
फर्स्ट एक्सपिरियन्स यार त्यो। हजुर दाइ।
माथि जुत्ता पाइन्छ अरे, म त खुसी छु।
सुजन राई, नानीको सारा राई कति पढ्छौ? अर्को भाइ एकमा कहाँ छ स्कुल चाहिँ? माथि।
जस भाइहरूले अब दुःख पाउँदैन है। अब काठमाडौँमा कुखुरा पसल खोल्यो भने काम चाहिँ मजाले गर्छ है। भाइ के झुक्राएर बसेको त? नुन खाऊ, नुन अलिकति।
खाइमा
नुन खाऊ अरे अलिकति।
पर्खाइमा भिज्यो सिरानी, सिरानी त भिजेको होइन, यहाँ पेट चाहिँ कुरकुर भइसक्यो होइन।
विजय सिरानी पेट पनि कुरकुर भयो।
यो चाहिँ हाम्रो आजको टेन्ट, डे 2 नोभेम्बर 1 होइन त। अब हामी ठ्याक्क यहाँसँग भाइहरू रेडी गरिसके हाम्रो सज्जन भाइले। Thanks to Sajjan bro.
तपाईँलाई हाम्रो टेन्टमा
स्वागत छ। अनि कालु भाइले मजाले भन्थ्यो नि अघि। नौ अनि फ्रेस हो है। हामी चाहिँ अब ठ्याक्क आज सेदुवामै बस्यौँ, खानासाना खायौँ, अनि त्यसपछि अब भोलि यहाँबाट बिहानै सबै। अब यहाँदेखि चाहिँ माथि नेटवर्क हुँदैन है हाम्रो है, नेटवर्क हुँदैन, अब त्यो अनुसारले कोअर्डिनेट गर्नु होला। ल ल ल ल, गुड नाइट ब्रो।
चाहिँदैन जस्तो लाग्यो मलाई। खुट्टातिर
हेर केटाहरूको खुट्टा गनाएर यहाँनिर चाहिँ नि स्प्रे छर्केको,
यो हो के दाइ?
दाइ, ऊ स्लिपिङ ब्याग हो क्या।
स्लिपिङ ब्याग चाहिँ गनाएको।
Yes, it is.
दाइलाई।
Yes it is okay. ऊ चाहिँ लाइट्सम्यान हो, लाइट्सम्यान,
Light.
Director.
यो एउटा